हेलो एभ्रिवान, नमस्ते, म Utsav Sewkoti. Welcome to Virtual School Nepal. Virtual School नेपालमा हामी नम्बर सिस्टमको अध्ययन गर्दैछौँ र योभन्दा अगाडिको भिडियो लेसनमा हामीले नम्बर सिस्टम भनेको के हो, बेस भनेको के हो, कुन कुन नम्बर सिस्टम हामीले स्टडी गर्नुपर्ने हुन्छ, तिनीहरूमा भएको युनिक डिजिट्स र तिनीहरूको बेसको बारेमा स्टडी गरेको छौँ र बाइनेरी अपरेसनमा आएर हामीले बाइनेरी एडिसन र बाइनेरी सब्ट्र्याक्सन पनि स्टडी गरिसकेको छौँ। सो आज चाहिँ हामी बाइनेरी मल्टिप्लिकेसन र बाइनेरी डिभिजनको बारेमा स्टडी गर्छौँ। सो if तपाईँले त्यो पुरानो भिडियो लेसन्सहरू हेर्नुभएको छैन भने go to the playlist, मैले यतापट्टि दिएको छु लिङ्क, त्यहाँ गएर चेकआउट गर्नुहोस् अनि त्यसपछि यो भिडियो लेसनमा ब्याक आउन सक्नुहुनेछ। So let's begin today's lesson. So फर्स्टमा हामी बाइनेरी मल्टिप्लिकेसन हेरौँ। बाइनेरी मल्टिप्लिकेसन, सो डिभिजनको चाहिँ म रुल्स लेख्दिनँ, मल्टिप्लिकेसनकै आधारमा हामी त्यो गर्छौँ र जेनरल बेसिक डिभिजनकै कुरा गर्छौँ। सो यसको अलिकति रुल्स लेखौँ। एउटा हुन्छ 1 into 1 equals to 1 र अर्को 1 into 0 equals to 0 अथवा 0 into 1 equals to 0 र 0 into 0 equals to 0। यति नै हो हामीले हेर्नुपर्ने, ठिक छ। सो यति नै हो 1 र 0 को खेला, मल्टिप्लिकेसन खेला। अब हामी इक्जाम्पलबाट हेर्दैछौँ है त। सो इक्जाम्पल मल्टिप्लिकेसन यता गरौँ र डिभिजनको त्यता गरौँ। तर मल्टिप्लिकेसन गर्दाखेरि हामीले एडिसनको कुरा पनि याद गर्नुपर्ने हुन्छ है। एडिसन कुरा आउँदैन भने मल्टिप्लिकेसन गर्न सक्दैनौँ हामी। फर इक्जाम्पल एउटा यहाँनिर क्वेसन छ 10110 को बेसमा कति 10 इन्टु 101 को बेसमा 10 भनिदिएको छ भने अब यसलाई के गर्ने, सरी यो 10 होइन यो 2 हो, बाइनेरीमा 2 हुन्छ। सो 2। सो यसरी क्वेसन दिएको छ भने मल्टिप्लिकेसन कसरी गर्ने त्यसको? अब यसलाई के गर्ने, मैले अघि भनेपछि पछाडिबाट 1 1 0 1 इन्टु कति छ 1 0 1 इन्टु मल्टिप्लिकेसन साइन लेखिदिएको छ है त, ठिक छ। सो अब let's multiply. 0 into 1 कति हुन्छ, 0 इन्टु 1 0, ठिक छ। अर्को के हुन्छ 1 इन्टु 0 0 होइन। फर्स्टमा अब यहाँ एउटा सर्टकट ट्रिक म सिकाउँछु ल। यदि 1ले माथिकोसँग मल्टिप्लाई गर्नुपर्ने छ भने एक्ज्याक्टली त्यही लेखिदिँदा हुन्छ, ठिक छ। यदि 1ले माथि भएको कुरा 1 र 0 न हो, 1ले मल्टिप्लाई गर्नुपर्ने छ भने माथि जे छ त्यसलाई ठ्याक्कै साटिदिँदा हुन्छ। र यदि 0 छ भने सबैलाई 0 लेखिदिनुहोस्, त्यही गर्ने है। तर फर्स्टमा चाहिँ हामी त्यसो नगरौँ, मल्टिप्लाई गरेर हेरौँ अनि त्यसपछि नेक्स्टमा म त्यसो गर्छु। सो 1 into 0 0, 1 into 1 1, 1 into 1 1, 1 into 0 0, 1 into 1 1। हेर्नु त एक्ज्याक्ट माथिको आएको छ 1 0 1 1 0। सो त्यहाँ दिमाग नलाई सुसी गरिदिए हुन्छ है। अब 0 छ सेकेन्डमा, त्यही भएर म पाँचवटा 0 लेख्छु, तर एउटा यहाँनिर मैले क्रस राख्नुपर्ने हुन्छ, ब्ल्याङ्क छोड्नुपर्ने हुन्छ एउटा, त्यही भएर म त्यहाँ झुक्किन्छ भनेर क्रस राखेको छु है त, बुझ्नुभयो। सो के गर्ने त अब पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 0 लेखिदिउँ, एउटा स्ट्रेट मिलाउनु चाहिँ पछि नझुकिनुहोस् भनेर दुईवटा तिनवटा चारवटा र पाँचवटा, एक स्टेप अगाडि जानु पऱ्यो है। अर्को छ 1, त्यही भएर यसलाई म दुईवटा यहाँ पछाडि दुईवटा ब्ल्याङ्क छोड्छु र अब 1 भएको कारणले त्यही कुरा सारिदिन्छु है त। के छ 0 अनि 1 अनि फेरि 1 अनि फेरि 0 अनि फेरि 1। अब यसलाई के गर्ने त एड गरौँ है त। अब एडको रुल याद गर्नुहोस्। यो 0 मात्रै छ, सो 0 यहाँ आयो, यहाँ 1 छ, 1 plus 0 1, 1 plus 0 1, 1 plus 0 1, 0 plus 0 0, 0 plus 1 1, 1 plus 0 1, 1 plus 1 0 with carry 1, carry 1 मैले लेख्थेँ यहाँनिर, 1 plus 0 1, 1 plus 0 1, 1 plus केही छैन 1। सो यसरी रिजल्ट आएको छ है, मजाले ध्यान दिनुहोस् है। यसलाई अब एन्सर कसरी लेख्ने, 10 therefore 1 0 1 1 0 base 2 into 1 0 1 base 2 equals to कति हुन्छ त, यहाँ के छ 1 1 0 1 1 1 0 base 2। So यसरी चाहिँ हामी बाइनेरी मल्टिप्लिकेसन गर्न सक्छौँ। एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने, बाइनेरी मल्टिप्लिकेसन गर्दाखेरि तपाईँले बाइनेरी एडिसनको रुल्स पनि आउनुपर्ने हुन्छ है। अब हामी डिभिजनतिर लागौँ र यसमा चाहिँ धेरैजना कन्फ्युज भएको पाइन्छ, किनभने तपाईँले क्यालकुलेटरबाट सुइसुई गर्ने बानी राख्नुहुन्छ अनि यदि तपाईँले त्यहाँनिर हिसाब गर्नुभएको छ भने क्यालकुलेटर र हिसाबको कहिलेकाहीँ मिस्टेक आइदिन्छ कि, भनेको डिफ्रेन्ट एन्सर आइदिन्छ। जुन रुल्स अनुसार गर्छौँ त्योबाट आउने एन्सर एउटा हुन्छ र क्यालकुलेटरबाट आउने एन्सर चाहिँ अर्को हुन्छ, किनभने तपाईँले रुल्स कम्प्लिटली फलो गर्नुभएको हुँदैन। सो त्यसको लागि म एउटा क्वेसन लिन्छु, 10101101 है, 10101101 डिभाइडेड बाई, त्यो इक्जाम्पल इलस्ट्रेट गर्न सकियोस् भनेर मैले यो क्वेसन लिएको 110। सो डिभाइडेड बाई 110 बेसमा 2, बेसमा 2। ल अब यहाँनिर I think मैले भन्न खोजेको कुरा आउँछ जस्तो लाग्छ यो इक्जाम्पलमा।
आएन भने अर्को इक्जाम्पल हेरौँ ल। सो यसलाई अब डिभिजन गरौँ। डिभिजन गर्नको लागि फेरि पहिला बच्चा बेलामा हामीले अर्थमेटिक जसरी सिकेको छौँ म्याथमा त्यस्तै नै हो, मल्टिप्लिकेसनमा पनि त्यस्तै नै हो। सो यहाँ म एउटा डिभिजनको लागि यसरी एउटा यस्तो बनाइदिन्छु, ठिक छ। र यतापट्टि म यो नम्बर लेख्छु, कति छ 10101101 र यतापट्टि 110, ठिक छ। त्यही बच्चा बेलाकै हो। र अर्को कुरा म के गर्छु भन्दाखेरि यसको जुन क्वेसन आउँछ त्यो चाहिँ म माथि पनि लेख्न सक्छु अथवा यता पनि लेख्न सक्छु, जतै पनि लेख्न सकिन्छ। अहिलेको लागि माथि लेख्ने बानी बनाउँ है त। सो अब कसरी डिभाइड गर्ने हेर्नु है त। डिभाइड गर्दाखेरि तपाईँले एउटा कुरा सधैँ ध्यान दिनुपर्ने हुन्छ। के कुरा, यो नम्बर र यो तिनवटा डिजिट छ नि, डिजिट काउन्ट गर्नुहोस्, तिनवटा डिजिट छ, यहाँ पनि तिनवटा डिजिट लिनुहोस्, 101, कुन ठुलो छ त? अब 110 ठुलो कि 101 ठुलो? अभियसली 110 ठुलो भनेपछि भित्रको सानो भयो। अब सानोलाई डिभाइड गर्न सकिन्छ? सकिँदैन। भनेपछि भित्र हामीले चारवटा डिजिट लिनु पर्यो। अब लिउँ हामी चारवटा डिजिट, 1010, चारवटा डिजिट लिउँ है। अब यो लिएको आधारमा मात्रै पनि हुँदैन, त्यहाँनिर तपाईँले कसरी प्लेसमेन्ट गर्ने कुरा ध्यान दिनु पर्यो। जस्तै 110, अब यहाँ त 110 110 डिभाइड गर्दाखेरि फेरि अब 1ले 110 हुन्छ, तर पछाडिबाट लेख्नुहोस्, सो 011। पछाडिबाट किन लेख्नुहोस्, किनभने अगाडिबाट लेख्नु भने त्यो मिस्टेक हुन्छ है। यो सब्ट्र्याक्सन गर्नुपर्छ, अब यसलाई सब्ट्र्याक्सन गर्नुपर्छ। डिभिजनमा सब्ट्र्याक्सन थाहा हुनु पर्यो, मल्टिप्लिकेसनमा एडिसन थाहा हुनु पर्यो है। सो सब्ट्र्याक्सन गर्दाखेरि अब सब्ट्र्याक्सन गर्दा प्रब्लम हुन्छ, तपाईँले अगाडिबाट 110 लेखिदिनु भएको थियो भने त प्रब्लम हुन्थ्यो, मिस्टेक हुन्थ्यो। त्यही भएर सधैँ पछाडिबाट लेख्ने गर्नुहोस् है। सब्ट्र्याक्ट गरौँ त, 0 minus 0 0, 1 minus 1 0, 0 minus 1 1 with borrow 1, यहाँ 10 आउँछ बरो गरेर त्यो सब्ट्र्याक्सनको रुल हामीले हेरेको छौँ। सो यहाँ तल के आयो त 100 आयो है। अब यसलाई एउटा एउटा डिजिटलाई तल झारिदिउँ, 1 हुन्छ। ओके, एउटा डिजिटलाई तल झारिदिउँ, 1 हुन्छ। अब हेर्नुभयो भने यो तिनवटा डिजिट, यो तिनवटा डिजिट के भयो त, यो फेरि सानो छ, सो चारवटा डिजिट लिनु पर्यो र यसले सब्ट्र्याक्ट गर्नु पर्यो, अथवा यसमा सिम्पली गरिदिनुहोस् नझुकेकन। सो 110ले अथवा 110ले 1ले गर्दा 110 हुन्छ। सब्ट्र्याक्ट गरौँ, 1 minus 0 1, 0 minus 1 कति हुन्छ त, 1 हुन्छ। कसरी 1 भयो? अगाडिबाट लिनु पर्यो, यो काटौँ 0 बनाऊँ, यहाँ 10 आउँछ, 10बाट फेरि एउटा दिउँ, दुईचोटि दिनु पर्यो है, ध्यान दिनुहोस्। सब्ट्र्याक्सनमा हामीले यस्तो इक्जाम्पल गरेको छैन। यहाँ के दिनु पर्यो, दुईचोटि दिनु पर्यो, दुईचोटि दिँदाखेरि यसमा फेरि अब 1 बाँकी, 10बाट 1 दिँदा 1 बाँकी रहन्छ र यतापट्टि 10 जान्छ, त्यो कुरा ध्यानमा राख्नुहोस् ल। के अरे यसलाई म यतापट्टि अलिकति इलस्ट्रेट गरौँ है त, यहाँनिर अलिकति सो that easy. के छ 1 0, अलिक तल लेखौँ, 1001लाई मैले 110सँग सब्ट्र्याक्ट गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ यहाँ हेर्नुहोस्, 1 minus 0 1, 0 minus 1 1 हुन्छ, तर कसरी हुन्छ अब हेर्नुहोस्, यो 1 काटियो, ठिक छ, यो 1 काटियो, काटेर यहाँ के बाँकी रह्यो त, यहाँ 0 बाँकी रह्यो र यसलाई यता दिँदाखेरि यहाँ 10 भयो, ठिक छ। तर यो त यहाँ छ नि त, यहाँ पुगिसकेको छैन नि त, अझै यहाँसम्म दिनु पर्यो। यहाँ थियो भने अलरेडी यहाँबाट लिन्थ्यौँ सकिन्थ्यो, तर दुई स्टेपबाट लिनु पर्यो। त्यही भएर अब यो 10 पनि फेरि के हुन्छ त, काटेर यसले 10 यतापट्टि दिन्छ, यो 1 काटिँदा 0 बाँकी रह्यो, 10 काटिँदा 1 बाँकी रहन्छ, ठिक छ, के बाँकी रहन्छ, 1 बाँकी रहन्छ। अब हेर्नुहोस् त, 10 माइनस 1 भन्दाखेरि 1 आयो, अब फेरि यहाँ 1 माइनस 1 0, र यहाँ के छ, 0 छ, नलेख्नु, त्यही भएर कति आउने रहेछ त, 11 आउने रहेछ र अगाडिपट्टि एउटा 0 पनि आउँछ है त, त्यो कुरा नबिर्स्यौँ ल। यति आउने रहेछ। यति भएपछि तपाईँले एउटा डिजिट यहाँबाट सट्ट तल लिन सक्नुहुन्छ, त्यो के छ, 1 छ, ठिक छ, त्यो के छ, 1 छ। अब यहाँ भएको जुन चारवटा डिजिट छ, फर्स्ट डिजिट 0 छ, त्यही भएर हामीलाई समस्या भएन। यहाँ तिनटै 1 छ, यो ठुलो हो योभन्दा, त्यही भएर 1 जा 1 1 0, ठिक छ। अब फेरि सब्ट्र्याक्ट गरौँ, यसमा सब्ट्र्याक्सनमा केही प्रब्लम नहोला। 1 माइनस 0 कति हुन्छ, 1 minus 0 1, 1 minus 1 0, 1 minus 1 0, तिनवटा कुरा आयो, ध्यान दिनुहोस् है त। अब फेरि हामीले अर्को 0 सट्ट तल लियौँ, त्यो भनेको यहाँ 0 भयो है, फेरि तल लिँदा त्यो भनेको 0 भयो। तर यो कति भयो त, हामीले 10 मात्रै भयो, यहाँनिर चारवटा डिजिट भयो भने 10 मात्रै भयो। अब के यसले जान्छ त, जाँदैन, यो सानो छ भनेपछि अझै एउटा त माथिबाट तल लिनु पर्यो, 1 लिनु पर्यो हामीले, ठिक छ, 1 लिनु पर्यो। 1 लिँदाखेरि यहाँ के एड गर्नुपर्छ, 0 एड गर्नुपर्छ पर्छ। भनेपछि यहाँनिर 1 0 1 आयो, यहाँ 0 एड गर्नु पर्यो है। तपाईँले जेनरली रुल्स अनुसार गर्दाखेरि यतिमै छोड्नुहुन्छ, तर यदि I think this will be a incorrect answer है। ओके, तपाईँले अब आफ्नो हिसाबले क्यालकुलेट गर्दाखेरि यति नै आउने हो है, यति नै आउने हो। र तपाईँले क्यालकुलेट युज गर्नु भएन भने तपाईँले यति नै छोडिदिनुहुन्छ, तर यो तपाईँको क्यालकुलेटरमा गर्नु भने अर्कै एन्सर आउँछ। सो डिभिजनमा प्रब्लम आउने यहीमा हो, हामीले कम्प्लिट रुल मजाले ध्यान दिँदैनौँ, सो यसै गर्छौँ, छोडिदिन्छौँ र क्यालकुलेटरबाट गर्दाखेरि फेरि अर्कै आउँछ र प्रब्लम हुन्छ, एकुरेट एन्सर पनि अर्कै हो र त्यहाँ पनि के भयो त, प्रब्लम हो। किन त्यसो भयो त, यहाँ हेर्नुहोस् है त, मैले यो 1 माइनस 1 0 लेख्नुपर्ने जरुरी थियो, थिएन नि, तर लेखेको छु नि। यहाँ पनि 1 माइनस 1 0 थियो, मैले लेख्नुपर्ने थियो, थिएन नि, तर लेखेको छु नि।
किन लेखेको छु भन्दाखेरि त्यो जरुरी छ। अब यहाँनिर हेर्नुहोस् त, 101 आएको छ है, ठिक छ। तर यो डिजिट काउन्ट गर्नुहोस् त, यहाँनिर के भएको छ? यहाँ तिनवटा डिजिट छ, यहाँनिर के छ? चारवटा डिजिट छ, ठिक छ। एउटा जिरो त तपाईँले यहाँबाट हालिसक्नु भएको छ। टोटल हेर्नु भने यहाँ पाँचवटा डिजिट भयो। अब हो कतिवटा डिजिट भयो? पाँचवटा डिजिट भयो। एउटा जिरो तपाईँले यहाँबाट लिएको कारणले यहाँ हालिसक्नु भएको छ भनेपछि अब तिनवटा भएको कारणले एउटा जिरो हालिसकेको छ, अर्को एउटा पनि जिरो हाल्नु पऱ्यो। सो यहाँनिर अर्को एउटा जिरो थप्नु पऱ्यो, बुझ्नुभयो? यहाँको डिजिटभन्दा जति डिजिट काउन्ट बढी आउँछ त्यो जिरो माथि थप्नुपर्ने हुनसक्छ। तर इफ तपाईँले माथिबाट ल्याएर हालेको भने त्यसलाई काउन्ट गर्ने होइन, जम्मा एउटा एक्स्ट्रा जिरो अझै थप्नु पऱ्यो। रुलभन्दा बाहिर, तपाईँले सोचेकोभन्दा बाहिर एउटा एक्स्ट्रा जिरो अझै थप्नु पऱ्यो र यहाँ एक्स्ट्रा जिरो आयो, बुझ्नुभयो? सो यसरी चाहिँ हामीले बाइनरी डिभिजन गर्न सक्छौँ। यो क्वेसनमा कन्फ्युजन हुनसक्छ है। तपाईँले क्यालकुलेट गर्दाखेरि अघि जसरी छोड्नु भने यहाँ 1110 मात्रै आउँछ, तर हामीले अझै मजाले एनालाइज गर्दाखेरि त्यहाँ अर्को पनि एउटा जिरो हुन्छ जुन चाहिँ क्यालकुलेटरमा त्यही एन्सर दिन्छ। यति भएपछि यसको क्वेसन भनेर के लेख्ने? 11100 र रिमाइन्डर के हुन्छ त? 101। सो यसरी चाहिँ तपाईँले यसको डिभिजन गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हामीले बाइनरी मल्टिप्लिकेसन र बाइनरी डिभिजन गर्न सक्छौँ। इफ तपाईँलाई अझै केही कन्फ्युजन छ भने तलपट्टि कमेन्टमा लेख्नु होला। I will be happy to answer your questions at my earliest time convenience. What do you think about this video lesson? Go down below comment, like, subscribe and hit that bell icon. Stay home, stay safe and see you next video lesson. Goodbye.